अघि भर्खर 10 मिनट अगाडि एक्सिडेन्ट भएको बाइक हो यो। तातै एक्सिडेन्ट भएर तुरुन्तै ग्यारेजमा आएको छ होइन। त गेस गरेर भन्नु, यसमा यो मिटर गएको छ, त आफै हेर, के के गएको छ।
20देखि 30 हजारसम्म आइहाल्छ खर्च पुरै टोटल गरेर।
पऱ्यो म हजुरलाई पैसा पनि देखाइदिन्छु, कस्टमरले दिएर जानुभएको यो देख्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11,500मा यो बाइक बन्ला त साथी। हेलो साथी, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मसँग तात्तातो एक्सिडेन्ट भएर चाहिँ एकदमै तात्तातो एक्सिडेन्ट भएर 150 पल्सर आएको छ होइन। अघि भर्खर 10 मिनट अगाडि एक्सिडेन्ट भएको बाइक हो यो। तातै एक्सिडेन्ट भएर तुरुन्तै ग्यारेजमा आएको छ होइन। छिटोभन्दा छिटो बनाइदिनु पऱ्यो भन्नुभएको छ कस्टमरले चाहिँ। आज यो बाइकमा छ, देख्न सक्नुहुन्छ यी सब हजुरको हालत, यी मिटरको हालत यी यस्तो भएको छ। लुकिङ ग्लास यसरी फुटेको छ गाइस है। अनि प्लस हजुरको यो ब्राकेट, ह्यान्डलको ब्राकेटै फुटेको छ है। ल हेर्नु, यसरी फुटेछ यसको अगाडिको हेडलाइटै गायब छ, हेडलाइटै छैन यसको अगाडिको होइन। मिटर, यो मिटरको फ्ल्याग हेर्नु, यो डिजिटल मिटरको हालत यस्तो भएछ है, देख्न सक्नुहुन्छ हजुरले। यसमा कति खर्च आउँछ होला तुरन्त कमेन्ट गर्नु पऱ्यो साथी होइन। गर्नु साथी, एउटा इन्डिकेटर, सायद इन्डिकेटर पनि एउटा हाल्न पर्ने जस्तो छ। के कति खर्च आउँछ, सबभन्दा बढी महँगो भनेको यही मिटरलाई पर्छ साथी। यो मिटरलाई सबभन्दा महँगो भनेको हाम्रो यही मिटर नै हो। हेरौँ के कति खर्च आउँछ यसमा। हेलो साथी, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हेलो साथी, आजको केस त हजुर थाहा पाइसक्नुभयो आज के भएको रहेछ भनेर। एउटा 150 पल्सर तातो तातो एक्सिडेन्ट भएर मेरो ग्यारेजमा आएको छ होइन, दोकानमा। के कति खर्च आउँछ तुरुन्तै भन्दा तुरुन्तै कमेन्ट गरिदिनु। आज चाहिँ कस्टमरले मलाई बाइक बनाउने भनेर मैले पैसा दिएको छ, कति दिएको छ भनेपछि म आज देखाउँदैछु पैसा। तुरुन्तै कस्टमरले चाहिँ 11,500को अनुमान गरेर कस्टमरले चाहिँ 11,500 रुपियाँ दिएर जानुभएको छ। ठ्याक्कै 11,500 आउँछ या आउँदैन त्यो हजुरले यस या नो कमेन्टमा गर्नु होला। यदि बढी आउँछ भने कति बढी आउँछ त त्यो पनि कमेन्टमा हजुरले भन्नुहोस्, कति बढी आउँछ। यदि हजुरको 15K, 9K, 8K जति कति आउँछ ल यति गेस गरेर तुरुन्तै कमेन्ट गर्नु पऱ्यो। म हजुरलाई पैसा पनि देखाइदिन्छु, कस्टमरले दिएर जानुभएको यो देख्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11,500मा यो बाइक बन्ला त साथी। कमेन्ट गर्नु है, मैले भनिदिइरहेको छु। 11,500मा यो बाइक बन्छ कि बन्दैन, बन्छ भने यस भन्नु, बन्दैन भने नो भन्नु। पसिना देख्न सक्नुहुन्छ एकदमै नेपालगञ्जमा 48 डिग्री पुगिसकेको छ साथी। भगवान्सँग प्रार्थना गर्नु नेपालगञ्जमा चिसो बनाइदिनु। 48 डिग्री पुगेको छैन, यत्तिकै पसिना आइरहेको छ। 11,500मा आज मैले बाइक लिएको छु, ठेक्का लिएको होइन, तर कस्टमरले दिनुभएको छ 11,500 अहिले दिइरहेको छु बाइक। अरू जति खर्च आउँछ म पैसा दिन तयार छु, तर बाइक चाहिँ A1 हुनु पऱ्यो भन्नुभएको छ। र मेरो इच्छा हो कस्टमरको कमभन्दा कम खर्चमा राम्रो बाइक बनोस्। किनभने चाहिँ हामीले व्यापार भनेको एक दिनको लागि होइन, हाम्रो भनेको व्यवहार भनेको व्यापार भनेको सधैँको लागि हो। त्यही भएर मेरो इच्छा चाहिँ कस्टमरको कमभन्दा कम खर्चमा बनोस्, त्यो नै मेरो इच्छा छ। तर हजुरले कमेन्ट गर्नुहोस् तुरुन्तै कतिभन्दा कतिमा यो बाइक मैले बनाउँछु होला सायद। अनि अब चाहिँ म काम सुरु गर्न गइरहेको छु, हेरौँ त्यो बाइकमा। अब ल भाइ जा, त्यो बाइकलाई तानेर लिएर आइज त। त्यो बाइक स्टार्ट हुँदैन, दुईजना जाऊ है। त्यो बाइक स्टार्ट हुँदैन सायद, त्यहाँ धक्का लिएर आउनुपर्छ। एउटा ह्यान्डल पनि छैन, फेरि डोराउन पनि गाह्रो छ त्यो बाइकलाई त। ल हेर्नु, एउटा ह्यान्डल पनि छैन, बिचरा कस्तै धक्का लिएर आउँछ। ल लम्बु, त पनि मिस्त्री होस्, यसमा कति खर्च आउँछ ल हाम्रो गराएको मेरो भ्युवर्सहरूलाई भनिदियो त। रोक रोक त गेस गरेर भन्नु, यसमा यो मिटर गएको छ त आफै हेर, के के गएको छ।
त्यही त 20देखि 30 हजारसम्म आइहाल्छ टोटल।
अलि जोरले भन्नु, अलि जोरले।
20देखि 30 हजारसम्म आइहाल्छ खर्च पुरै टोटल गरेर।
ल हाम्रो लम्बु, हाम्रो मेरो मिस्त्री साथी हो, मेरो यहीँको एकदम प्याड मिस्त्री हो, एकदम खुङ्खार मिस्त्री हो। 20देखि कति भन्नुहोस् भाइ?
20देखि 25-30 हजारसम्म आउन सक्छ।
20, 25, 30को अनुमान गरेको छैन होइन। हजुरले कमेन्ट गर्नु कति खर्च आउँछ यसमा। ल भाइ ल तुरुन्तै तुरुन्तै भित्र। यसमा ह्यान्डल नभएर धकेल्न पनि गाह्रो भएको छ बाइकलाई। पुरै बाहिर निकाल्दैछु यसलाई बाहिर। ल हेर्नु, फुटेर कस्तो भएछ यसको, यो हेर्नु, ह्यान्डलको गुट्का फुटेर यसरी फुटेछ।
हेडलाइट ढिक्काको फ्रेम हो यो। हेडलाइट गायब छ, फ्रेम मात्रै बाँकी छ। यो मिटर के काम यसको? अब काम छैन यसको, अब यसलाई फालिदिने। यो त काम लाग्छ, यो मात्रै, यो गुट्का मात्रै हामीले हाल्ने हो, अरू सब काम लाग्छ है। यो गुट्का, यो कालोवाला जुन यो भाँचिएको छ नि, यो गुट्का मात्रै हाल्ने हो। यसलाई यतातिर साइड लगाएर जान्छ। एकछिनको लागि मैले त्यहाँ लगेर राखिदिएको छु, एकछिनको लागि त्यहाँ साइडमा राखिदिएको छु गुट्कालाई। ट्युब कोचार्दैछ, कसैले ट्युब कोचार्दैछ, त्यही भएर यो जाम भएछ निकाल्ने बेला। सम्पूर्ण सामानहरू साथी मैले लिएर आइसकेको छु होइन। हजुरको यो हेडसो गएको थियो, हेडसोमा हेडसो र ग्लास आएको छ। अनि हेडलाइटको केकडा, हेडलाइट केकडा पनि आएको छ। हाम्रो मिटर पनि नयाँ आएको छ साथी। त्यसपछि एउटा लुकिङ इन्डिकेटर चाहिँ हामीले दुईवटा हाल्ने भनेको थियौँ, एउटा चाहिँ ठिक रहेछ अनि एउटा मात्रै हाल्न लागेको छौँ। मिटर फ्ल्याग हाल्न लागेको छौँ। त्यसपछि हजुरको हेडलाइट ढिक्का भएको, दुईवटा लुकिङ ग्लास भएको साथी होइन, दुईवटा लुकिङ ग्लास भएको। त्यसपछि गएर साथी हजुरको एउटा ह्यान्डल गुट्का ल्याएको छौँ हामी, एउटा ह्यान्डल गुट्का पनि छ हामीसँग होइन। अब यति सामान फिट गरेर हेरौँ। अनि हजुरको बाइक एक्सिडेन्ट भएको हो, प्राय बाइक एक्सिडेन्ट भएपछि हल्का बाङ्गो बाङ्गो हिँड्न थाल्छ होइन। प्राय बाइक एक्सिडेन्ट भएपछि बाइक हल्का बाङ्गो बाङ्गो हिँड्न थाल्छ। यदि यो ह्यान्डल बाङ्गो छ भनेपछि टी हाल्छौँ, यदि बाङ्गो छैन, यदि बाङ्गो तान्दैन, सिधै चलाउने बेला सिधै तान्छ भनेपछि हामी ह्यान्डल टी हाल्दैनौँ। त्यसपछि हाम्रो कम खर्चमा भइहाल्छ। यदि ह्यान्डल टी हाल्न पऱ्यो, चलाउने बेला बाइकले बाङ्गो तान्यो भनेपछि अरू खर्च बढी जान्छ। अब म यसलाई फिट गर्न गइरहेको छु, यसमा फिट गर्छु गाइस। अहिले भर्खर हामीसँग अपाची पनि उता सर्भिसिङमा आएको छ, मैले एनएसलाई बनाएर भ्याइसकेको छु। यतातिर अपाची उहाँ सर्भिसिङमा आइसकेको छ। अब फिट गर्न गइरहेको छु गाइस। लिएर आउनु पऱ्यो।
एउटा बल्ब हाल्न गइरहेको छु, बल्ब थिएन, हेडलाइटले ढुक्का नै उडेर गएको थियो होइन, त्यही भएर एउटा बल्ब पनि यसमा नयाँ हाल्न गइरहेको छु। नेपालगञ्जमा गर्मी 48 डिग्री सेल्सियस पुगेछ साथी, देख्न सक्नुहुन्छ भिडियोमा त्यसको रियाक्सन। फाइनली साथी हाम्रो काम भ्याइएर सकिसक्यो। हामीले हेडलाइटहरू सब फिट गरिसक्यौँ, यसको लुकिङ ग्लास पनि फिट गरिदिइसकेको छु। बाइक अब रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। पुरै फुटेको सामान थियो, पुरै मैले हालिसकेको छु। पहिला कस्तो अवस्थामा थियो, अहिले कस्तो भएको छ देख्न सक्नुहुन्छ। बाइकहरूलाई एकदम रेडी गरिदिएको छु। के कति खर्च आयो होला कमेन्ट गर्नुभयो किन कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिहाल्नु है।
पानी।